ल गार्डन कस्तो दामी छ त। यहाँ पनि होटलहरू छ, कस्तो दामी छ त, दामी छ। एउटा उ गर्नु पर्यो।
त्यो ल्वाफ निस्केको छैन क्या,
के निस्केन?
ल्वाफ हौ त्यो।
सुतेको सुतेको छ अझै? अब आउँदैछ। पदमको चाहिँ गेट त्यता रहेछ, अर्को होस्टेल भाइको चाहिँ, दाइको चाहिँ यतापट्टि
7 रिङ्गे त्यो हान्ने हो,
हुन्छ, हानिदिनु न। अर्को लग्यो अरे
7 रिङ्गे त ठिकै हो।
यताको गेटबाट चाहिँ। यहाँ पनि छ खाली। युवा बहादुर
युवा बहादुर होइन हौ, युवराज।
के बहादुर हो? ए युवराज मगर है उहाँ
युवराज, म राजाको छोरा हो त अनि।
दाजुभाइ। हेर्नु भयो युवराज, म यस्तो मजाले हिँडिरहेको छु बिचमा, यतापट्टि राजाको छोरा।
Are you ready?
Hello दर्शन, नमस्ते, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खरै उठेर हातमुख धोएर होइन ड्युटी जानलाई निस्किएको छु रुमबाट बाहिर। अहिले चाहिँ म ठिक्क रुमकै अगाडि छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मलाई चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो। आज चाहिँ म धेरै दिनपछि होस्टेल आएको थिएँ। मेरो बसाइ कम्पनीमै हुन्छ नि त, उतै ड्युटी गरेँ उतै। आजभन्दा नि हिजो अस्ति पनि आएको थिएँ, दुई तिनपल्ट भयो। अनि आज चाहिँ भिडियो बनाउनु मन लागेर भिडियो बनाउँदैछु। कस्तो हुन्छ हेरिदिनु होला भिडियो। यहाँनिरको होस्टेलहरू। अनि यो चाहिँ हामी बस्ने चाहिँ 13 नम्बर हो होस्टेल। अब 39 नम्बरमा गएर चाहिँ त्यहाँबाट अनलाइन ट्याक्सीमा ड्युटी जानुपर्ने हुन्छ। त्यहाँ दुईजना साथीहरू पनि पर्खिराख्नुहुन्छ, मेरो दुईजना साथीहरू हुन्छ, उताबाट पनि ड्युटी जाने। आज आइतबार हो, शनिबार आइतबार चाहिँ कम्पनी बन्द हुने भएकोले कम्पनीले मलाई साथी दिन्छ कि दुईजना चाहिँ, त्यही भएर उहाँहरू दुईजना चाहिँ मलाई साथी जाने हो। म चाहिँ अब कम्पनीको त्यही हो, सेक्युरिटी गार्ड गर्छु नि त म। अनि त्यो भएर छुट्टीको दिन अथवा कम्पनीहरू बन्द भएको नचलेको दिनमा चाहिँ कम्पनीले मलाई एक्स्ट्रा गार्ड दिन्छ कम्पनीले, कम्पनीको नेपाली साथीहरूलाई पालो पालो। अनि उहाँहरूलाई सँगै जाने हो, बेलुका पनि सँगै आएको थियो। त्यही भएर यहाँको एरिया हल्का देखाउँछु अनि म जान्छु उतातिर देखाउँदै। हेर्नु न होस्टेल यस्तो खत्तम छ कि पानी चुहेर। यता चाहिँ यस्तो छ, तलमा पार्किङहरू, गाडीको पार्किङहरू, कार पार्किङहरू होइन। अनि पल्लो पनि यो होस्टेलै हो, कामदार बस्नेहरू। अनि ठ्याक्कै मैले काम गर्ने ठाउँ चाहिँ उता हो, त्यो ठुल्ठुलो अग्लो देखेको छ नि, त्योभन्दा अलि यतातिर हो, यो जङ्गल जङ्गल देखेको ठाउँतिर हो। त्यता जानुपर्छ मैले। यो ड्युटी चाहिँ यस्तो छ, बिहानै छ अहिले भर्खरै, त्यो भएर घाम पनि राम्रो उदाएको छैन रहेछ। घाम उताबाट भर्खर उज्यालो भएर आउँदैछ घाम। म चाहिँ तल भुइँमा आइसकेको छु अहिले। अब चट्ट लाएर तपतिर गएर 13 नम्बर होस्टेल हो यो चाहिँ, 42 नम्बरतिर पुग्नुपर्छ मैले। पार्किङ यो भित्र राम्रो के भन्छ तरकारीहरू लगाएको छ यहाँको मान्छेले।
जान्छ। यो ठाउँको भिडियो मैले पहिला पनि बनाएको छु, एउटा पुरानो भिडियोमा नि छ है मेरो यो ठाउँको भिडियो। यो भित्रबाट जान्छु कि हो म त बरु, होइन डर मर्दो हुन्छ कि यो ठाउँमा फेरि भिडियोहरू बनाउँदा पनि लुटिदिनु आइहाल्छ, तान्नु आइहाल्छ हात सालेहरू यस्तो छन्। यहाँ चाहिँ यो एरियाको हेर्ने अफिस रहेछ। यो चाहिँ यो होस्टेलहरू, यो कम्युनिटी भन्छ क्या, यहाँको कम्युनिटीले हेर्ने हो नि त। यस्तो छ होस्टेलहरू। अब म चाहिँ भित्र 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 जानुपर्ने, बाटो छ कि छैन खै उता पनि। ल बाटो छैन भने उता निस्किनुपर्छ ठुलो बाटोमा। गाडी त जाँदैछ, छ होला सायद। सम्झना यो 17 नम्बर 18 नम्बर यहाँ रहेछ, 19 20 यता। यो सबै कामदार बस्ने होस्टेलहरू हो। अनि यहाँको लोकलहरू पनि टाढा टाढादेखि आएर भाडा लिएर बस्छ क्या यहाँको मान्छेहरू रेन्टमा। यस्तो घरमा चाहिँ यस्तो दामी दामी पो छ त। हो उताबाट आएको अघि म चाहिँ यता जान्छु। यो पल्लो होस्टेल चाहिँ खाली रहेछ, थाहा भयो मलाई। रातभरि सुत्दा पनि निन्द्रा पुग्दैन, के हो यस्तो। कहिले चाहिँ अब कम्पनीमा चाहिँ 5-6 घन्टा 4 घन्टा 5 घन्टा सुत्यो भने पनि निन्द्रा पुग्ने रे, रुममा आएर सुत्दा चाहिँ रातभरि सुत्दा पनि नपुग्ने। कस्तो जिन्दगी छ। यो चाहिँ खाली रहेछ होस्टेल, बच्चाहरूलाई खेल्ने ठाउँ बनाइदिएछ। देख्न सक्नुहुन्छ ल मलेसियाको बस्ने कामदार बस्नेहरूको होस्टेल चाहिँ कस्तो हुन्छ त भनेर यसले चाहिँ देखाइदिनु लागेको। यस्तो 22 नम्बरमा आइसकेको छु म। बच्चाहरूको लागि यो खेल्ने ठाउँ, पिङहरू। अब तल्लोतिर जाने म चाहिँ, तल छ 42 नम्बर, बाटो छ कि छैन उँधो जाने। मलेसियामा कामदारहरू बस्ने ठाउँ यस्तो हुन्छ है साथीहरू ल। अनि काम गऱ्यो, बस्यो, खायो। पुरानो पुरानो क्या एकदम। यो चाहिँ डम्पिङ साइट रहेछ यहाँको। त्यो पारी धेरै राम्रो थिएछ, म उताबाट आउनु पर्ने छ। दुईजना साथीहरू के गर्दै हुनुहुन्छ कोनि। घाम पनि आयो है, ल घाम लागेर आयो आयो आयो। मौसम चाहिँ बिहान अहिले पनि ठिक्कको छ यहाँ अहिले चाहिँ। दिउँसो त अलिक गर्मी नै हुन्छ यहाँको मौसमहरू। फुलहरू लगाएको छ यहाँको रुममा बस्नेले चाहिँ दामी बनाइदिएको छ यसरी फुर्ती खालको लोकलहरू होला सायद तिनीहरू चाहिँ। त्यही भएर 26 नम्बरमा पाइयो त, 26 30 33 हो पर पर। ल कताबाट जाने हो, खाजाहरू लगेर जानु पर्ला यहाँबाट। पार्किङ गर्ने दामी रहेछ यहाँ चाहिँ। सो यो चाहिँ पार्किङ एरिया हो।
आज सन्डे हो, प्रायः सबै धेरै जस्तो चाहिँ अहिले छुट्टी छ होला, छुट्टी नै छ भनौँ न। त्यही भएर अब नेपालीहरू सुतेर बसेका छन्। अब यहीँको मान्छेहरू चाहिँ, यहीँको लोकलहरू चाहिँ तारङ तुरुङ तारङ तुरुङ गर्दैछ। यहाँबाट म रोटीहरू लगेर जानु पऱ्यो खाजा। कस्तो दामी छ त, दामी छ। एउटा उ गर्नु पऱ्यो, रोटी लानुपर्छ जस्तो छ।
Nasi lemak ada. Nasi goreng ada.
Ini berapa ringgit?
Kentang bang?
Hah?
Kentang. Kentang air.
Hah?
Isinya kentang.
Karipap kentang.
3 ringgit ah?
Ah ya.
Ya betul, RM3.
Orang hantar.
Ini sama. Ini, oh ini samosa karipap.
Ini samosa. Samosa ini karipap. Ya.
Tapi harga sama kan?
Sama, harga sama. Harga semua sama.
Semua sama RM3.
Oh, saya mau dua
Senang punya.
Ah?
ada dua.
Satu sudah habis.
Tinggal satu saja.
Habis ah.
Tinggal satu je.
Ini samosa.
Dah habis dah. Ya dek, nak lagi? Nak mi dua? Okey. Makan ke bungkus? Makan.
Samosa
Okey. Polisi je.
Samosa dua.
dua.
Kosong.
Okey.
Kosong. Eh, kenapa aku buka ni? Panas.
Teh panas dua bungkus.
Teh panas dua bungkus.
Ah.
Okey. Ya. Ikat ke gantung? Ikat gantung.
Ikat, ikat.
Gantung ke ikat?
Ikat.
Ah, bawa balik. एकछिन कुर्नु पर्यो, चिया बनाउन लाग्छु। जुठो खाने ए झन् लडेँ म। साथीहरू यहाँ परतिर हो, फोनै पो लागेन, दुई भए के गर्दा उठ्नु भएको छैन कि। सलाम पानी चिया बनाउँदैछ, त्यही भएर कुर्दैछु म। रातभरि सुतेर हिँडेको हेर्नु, आँखा पाकिरहेको छ, गाह्रो छ। साथीहरू यहीँ परतिर हुनुहुन्छ दुईजना, अहिले कल गर्नुभएको थियो, आउँदैछु है आउँदैछु। पैसा कहाँ छ पैसा? 6 रिङ्गेट समोसालाई 6 रिङ्गेट, चिया 2
Oh. Ni hello.
अन्दैन त मेरो फोन। जति दामी छ मेरो। Berapa kak? Semua? 6 ringgit, 7, 9, 10.
Okay, next.
Akak dua tu.
Next.
Kenapa tak cakap dari tadi?
6, 7, 6, 40. Wait, 2, 2, 6,
Berapa? Ah,
2, 6 dengan 5, 11.
11 ah.
11.
Ya,
Okey. Terima kasih, bos.
Oke, sama खाजा किने बिहान लगाएर खाजा। त्यो एउटा साथी चाहिँ चिया खानु मान्नुहुन्न कि प्रेसरले गर्दा, अनि मलाई चाहिँ समोसा मात्रै बोकिदिएको लाग्यो। ल 11 रिङ्गेट पऱ्यो यति चिया र यो समोसालाई पनि। समोसा पनि छुट्टै खालको रहेछ यहाँ। ल गाडी कस्तो दामी छ त। यो पनि होटलै रहेछ।
42 नम्बर हो यो पल्लो चाहिँ, यही हो सेक्युरिटी छ यहाँको होस्टेलमा चाहिँ। गेट सेक्युरिटीको उहाँहरूको छिर्नु दिँदैन कि भित्र जोतैलाई। 35 नम्बर त्यहाँ कता हुनु दुई ए हेर्नु न भित्र बसिरहनु भएको छ दुई। के गर्नुहुन्छ हाम्रो सरहरू? हजुर
त्यो लुवाफ निस्केको छैन क्या,
के निस्केन?
लुवाफ हौ त्यो
सुतेको सुतेको छ अझै? गाडी बुक गर।
छैन। अब हेर्नु
यो 39मा हो पदमहरू चाहिँ।
यो 39।
यो 41 42 39मा बस्नु हुँदो रहेछ उहाँहरू चाहिँ। यस्तो छ। यो चाहिँ भित्र सेक्युरिटी छ गेटमा, उहाँहरूको चाहिँ होस्टेलमा छिर्ने ठाउँमा जो तैँले जान दिँदैन त्यहाँबाट भित्र। फोन गर्नु न, बिरामी थियो। ए आयो आयो यहाँ हो आउँदैछ। पदमको चाहिँ गेट त्यता रहेछ अर्को होस्टेल, भाइको चाहिँ दाइको चाहिँ यतापट्टि
7 रुपियाँ त्यो हान्ने हो।
हुन्छ हानिदिनु न। अर्को लगे अरे
7 रुपियाँ त ठिकै हो। टिपिहाल्यो।
यताको गेटबाट चाहिँ कति टाढो रहेछ गाडी, नजिकै हो?
7 मिनटको
ए कता कुर्ने हो, उता छेउमा? कुन कम्पनीको हो? काम रहेछ आज है, सन्डे पनि काम हो।
हुन्छ नि, त्यो मात्रै हो कि अरू
बस लागिरहेको छ काम गरेर।
यो पनि हाल्दै
यहाँ पनि छ खाली।
मलाई
अब हामी चाहिँ यहाँ पत्ता गएर अनलाइन ट्याक्सी कुर्नुपर्ने हुन्छ है साथीहरू। ल ट्याक्सी आउँदैछन्, अनलाइनमा बुक गरिसक्नु भएको साथीले। सर कहाँ पल्लो छेउ बस्ने हो?
हो, त्यतै जाउँ न, त्यहीँ यता आउँछ गाडी।
अँ कस्तो गाडी हो? सेतो कालो रातो
नै कालो सेतो 38 26
कलर चाहिँ चिन्नु त। 38 26 number, black colour. Okay कालो गाडी आयो भने चाहिँ चलाख हुनु पऱ्यो नि त।
कालो जाने भनेको घाँसबुढोले प्याक गर्दै जाँदैछ। के ल्यायो साग? माछा हौ।
हिजो नि माछा आज नि माछा।
अस्ति बनाएको मिठो भएन अरे बुढालाई, तितो भएर अनि फेरि बनाएको भयो।
मैले 2 प्याकेट चिया भयो, महँगो महँगो गर्दा चाहिँ चिया र समोसालाई
के 5 मिनट।
महँगी चिज बोक्नु भने क्या
के गर्नु त, अब खानु पऱ्यो खाजा। लास्टमा आइयो त, कहाँ बस्ने हो?
उहीँ यहाँ गाडी आउँछ।
यहाँ कुर्ने हो?
5 मिनट काम छ।
ओके यहाँ चाहिँ बिजुलीको छ पावर हाउस, पावर हाउस होइन यो कन्ट्रोलरहरू। यताबाट आउने होला, ठुलो बाटो त्यतै हो। बिहानको मौसम
4 मिनट।
यही होइन, 50 69 होइन यो।
38 26।
यतापट्टि सबै लोकल बस्तीहरू अनि नेपाली। कता हो राधाको होटलहरू?
राधाको त्यही रोडमा उयो।
त्यहाँ एकजना नेपाली सिस्टरको होटल छ के, नेपालीको होटल। कहाँनिरको
के हो
उठेको छ अहिले?
के जाने?
बिएफ लैजाउँ त, जाने होइन? जाउँ एउटा लाइन।
4 बजे
ठिक भएन आज टाउको?
टाउको अलि अझै ठिक ठिक भइरहेको छ, तर त्यो ऊ खाइरहेको छ
त्यसो भने नखाऊँ, म नखाने।
खानेहरू
खाजा यहाँ बोकिएको छ, नजाउँ,
खानेहरू जानु यहाँ पनि गाडी आइसक्यो भने चाहिँ के आइसक्यो।
होस् नजाउँ भनेर। नाइट ड्युटी गरेर आउनेहरू यिनीहरू चाहिँ नाइट ड्युटी गरेर आइसक्यो काम गर्नेहरू। अब फेरि डे ड्युटीको लागि अर्को बस लागिरहेको छ त्यहाँनिर। ए हामी जाने यता उँधोबाट कि बाटो छ त्यताबाट पनि लाग्यो कामतिर। खेताला,
रहेछ यो त कता पो गयो।
चाइनिजको खेताला।
अहिले भर्खर 3 मिनट देखाउँदैछ, फेरि 4 मिनटमा पो गयो। ए यता भुल्छ।
कता गयो? अर्को बाटोतिर
तिमी यो बाटो भुल्यो कतातिर, यो त उता कता पो, ऊ यतातिरबाट आउँदै होला।
आउँदा आउँछ नि।
आउँछ 4 मिनट।
गाडी भुल्यो क्या बाटो, गाडीले
यो त झन् काङ्ला कुङ्ले कता पो गएछ नि।
कति नम्बर अरे,
38 26 ब्ल्याक।
गाडीले पनि बाटो भुल्यो है।
अघि 3 मिनट देखाउँदै थियो, घट्ला भनेको त।
मान्छे ओह्रालेर नि फर्क्यो यो पनि ल। अनि त्यही अघिको गाडी हो है, त्यही हो है। ल धन्यवाद सबैजनालाई,
धन्यवाद।
धन्यवाद।
के
आजको भिडियो यहीँनिर
26 26
इन गर्दैछु है। ल सबैजनालाई धन्यवाद। यस्तो छ जिन्दगी बसाइ हाम्रो मलेसियाको, गाह्रो छ नि एकदम। ड्युटी गर्ने, जाने आउने, सुत्ने कोठामा, खाने भात। Bye bye, thank you.
2 minute
Like comment share गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you, bye bye, take care.
गाडी आउनु लाग्यो होला।
होइन चिया चाहिँ हो यो, टर्रो हुन्छ कि चिया।
ए कफी
लाग्यो गाडीमा है।
In 40 meters, turn left.
हामी चाहिँ पदम बहादुर, युवा बहादुर,
युवा बहादुर होइन हौ, युवराज।
के बहादुर हो? ए युवराज मगर है उहाँ
In 200 meters, turn
युवराज
दाजुभाइ।
left onto Jalan Beethoven 1.
म राजाको छोरा हो त अनि।
हेर्नु है युवराज म यस्तो मजाले हिँडिरहेको छु बिचमा, यतापट्टि राजाको छोरा, यतापट्टि राजाकै छोरा भाइ,
In 80 meters,
यसको समाउने रहेन रहेछ।
पछाडि समाउने चाहिँ
एक्सर्साइज गर्दैछ यसले पनि गर्ला।
continue for 900 meters, then turn left onto Jalan Bandar.
900 मिटरबाट फेरि चेन्ज मोड्नु पर्यो अर्कोतिर।
Continue for 700 meters, then turn left onto Jalan Bandar.
जलन अहिले त ठिक भयो।
अब छ हिँड्दै हिँड्दैन त्यो गाडी त हिजो त बेलुका त बल्ल बल्ल पुऱ्याइदिएँ, बल्ल बल्ल पुऱ्याइदिएँ।
साह्रै लाटा त्यो
कुनले
हिजो आउने गाडी भनेको
अँ बेलुकाको
हिजो बिहानको?
बिस्तारै कुदाउने के त्यो
ए मलाई पनि उहाँ ओह्रालो दियो नि त, अनि धन्न नत्र त ओह्राल्नु पनि मान्दैन त, हतारमा चाहिँ जहीँ त्यहीँ रोक्नु भन्ने।
हटा
In 100 meters, turn left onto Jalan Bandar. In 80 meters, turn left.
अब रुम गएर कतिखेर दबाई खाएर सुत्नु भएको छ भएर दुईवटा 1000 एमजीको दुईवटा दबाई खाएर सुतेको छ्याङ्गै भयो त उठ्दाखेरि त।
Continue for 700 meters, then keep right at the fork onto Jalan Emas.
यहाँ पो आइपुगेँ,
Continue straight at the first traffic light.
road देखाउनु,
Then, in 600 meters, keep right at the fork.
देखिन्न रहेछ।
Road देखेन कि
अलि अगाडि भन्नुभएको देखियो त। अँ
In 200 meters, keep right at the fork onto Jalan Emas. In 90 meters, keep right at the fork.
कहाँ लाग्यो
रातो बत्ती पनि अलि ढिलो आइएछ हामी।
Continue straight at the first traffic light. Then, in 200 meters, turn right.
200 metre मात्रै हो यहाँलाई त्यहाँ। अहिले बसेँ के हो, सानो सानो आयो त।
मिठो मिठो बास्ना छ अरे त बुढो मान्छेले त गाडीमा। अर्को गाडीले
अर्को गाडी पनि
अर्को गाडी अर्डर आइसक्यो। आउँदा पनि 80 पसिन बनाइदिए। यिनीहरू कहाँ उहाँ तामानवारबाट हिँडेर आएको होला यो काम म परको कम्पनीमा।
In 80 meters, turn left and continue on. In 40, continue for 500 meters, then you will arrive at your destination.
Sudah sampai.
In 80 meters, you will arrive. You have arrived at your destination.
Okay.
Sini sini. ल झरौँ। छ 7 ringgit. Company आइसक्यो। ल बाई बाई सबैजनालाई।